हेलो साथीहरू, नमस्ते, welcome to my channel. फेरि पनि म उपस्थित भएको छु भ्लगमा। आज हामी आलु खन्ने हो, हाम्रो आलु खन्ने। आज आलु खनेको देखाउँछौँ है। अब हामी हिँड्यौँ। बुढो रेडी हुँदै हुनुहुन्छ। सुवासना, नानीहरू पनि रेडी परे खान्। उइ नानी, अब आलु खन्नलाई रेडी छन्। हेर बा, जुत्ता लगाइदिएपछि बहिनीलाई। अब त्यो टोपी लगाइदेऊ है, राम्री गराएर झोला छानेलाई यति राम्रो गरायो है। बाई बाई छाने, यता आएर। उइ बाई। ल हामी त यहाँ आलु खन्ने ठाउँमा आयो। ल बुढाले यहाँ स्कुटी झारेर सामान झार्दै हुनुहुन्छ। ल नानीको सामान झार्नुहोस् आलु खन्न। ए डुकटुक नानीको कुर्सी आयो एउटा, अनि कोदालो फरुवा आयो,
फरुवा, यो बस्ने मुढा, यो नानीलाई सुताउने,
म्याट।
यसमा आलु राख्ने बोरा,
कतिवटा बोरा आउने, 5-6वटा बोरा, अझै 50 केजीका लिएर आउनु हो, कति हुने रहेछ।
नानी लिएर आउने।
नानीलाई लिएर आउनु। यो छेमारको हो, यति धेरै छ छेमारको। त्यो फेरि हाम्रो त्यति भएको हाम्रो। हार कति केजी बुढा? 15 केजी हो। 15 केजी आलु त्यही हो। बुढो फेरि जाँदै हुनुहुन्छ नानीलाई लिन। लिएर आउनु है। ल यहाँ सामान यहीँ छोडेर अब फेरि म लाग्छु आलु खन्नतर्फ।
ल गाइज, हाम्रो चाहिँ आलु खनाइ सुरु भइसकेको छ। यता चाहिँ मम्मीले खन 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 गर्दै हुनुहुन्छ, उता पनि बाबाले खन खन गर्दै हुनुहुन्छ, खन्दै हुनुहुन्छ यसको मतलब। अनि यता चाहिँ हाम्रो आलुहरू,
आलु
यो चाहिँ आलु।
किन्दै
अनि यहाँ चाहिँ हाम्रो बहिनी
हुनुपर्छ तर खासै फल्दैन क्या रात।
छिन् बहिनी।
पैसा
अनि यता चाहिँ के अरे हाम्रो हिमा माइजूहरूले उस गर्नुभएको थियो, रोप्नु भएको थियो। यहाँले रोपे खनेर भइसक्नु भएको छ। यो चाहिँ हाम्रो, यति चाहिँ हाम्रो हो। अहिले चाहिँ आमा पनि आउँदै हुनुहुन्छ र एकैछिनपछि म पनि जानेवाला छु त्यहाँ खन्नलाई।
कारखाना थियो के अरे, नयाँ ल्याउनु पर्छ अरे।
त्यही हो गाइज, हेर्न सक्नुहुन्छ हाम्रो आलु। अनि हाम्रो चाहिँ मुला हेर्न सक्नुहुन्छ, यो मुला कत्रा कत्रा खान देख्नुभयो। यो चाहिँ हाम्रो हिमा माइजूको मुला हो। कस्तो यति थरी थरीका कति राम्रा राम्रा ठुल्ठुला खान। त्यही हो गाइज। अनि यता चाहिँ को हो को हो, हिमा माइजूको खेतमा चोरी हुँदैछ।
यो त कहाँ
हिमा माइजूको खेतमा चाहिँ सानसाना भएका आलु टिप्दै लाँदै,
सुवासना आलु
हेर्नु त पानको पात जस्तो आलु हेर्न सक्नुहुन्छ।
भाइरल हुन्छ त आलु।
त्यता चाहिँ अब त्यो खै झार गोडेको हो कि हिमा माइजूको हेल्प गरिदिएको हो कि आलु निकालेको, हामीलाई के अत्तो पत्तो थाहा छैन। हाम्रो स्कुटी चाहिँ त्यहाँ छ गाइसहरू। यहाँ चाहिँ काम चलिरहेको छ। बेबी सकिरा सक्कु फेरि खाने, ए बा दिदी खाने होइन नि त आन्टी। यहाँ चाहिँ हाम्रो बाबाहरूले वा कति आलु रहेछ। कस्तो लागिरहेछ काम गर्दा भन्नु?
एकदम राम्रो।
हो र आलुको अचारहरूको सब्जी यत्रो अझै खने।
आलुको अचार खाने हो पोलेर। ए यहाँ आलु हेर,
वा ल देखाउनु देखाउनु।
दुईटा आलु हेर, दुईटा भन्दा तिनवटा खने
ए आलु देखाउनु, यस्तै देखाउनु पर्छ क्या, यसरी यस्तो बनाएर।
उता दिया।
बहिनीको चाहिँ यहाँ सुविधा छ धेरै, बहिनीलाई घाम हुन्छ भनेर हामीले छाता ल्याइदिएको छौँ। ल यहाँ बाबाले एकदमै धेरै ठुलो आलु भेटाउनु भयो रहेछ। वा
आलु।
वा आलु मलाई चाहिँ यसो रुगा लागेकोले मेरो बोली अर्के अर्के भयो होला। मलाई के रे, केले साथ नदिएको रे, स्वास्थ्यले साथ नदिएको भएर माफ पाऊ भनेर म भन्दिनँ। बहिनी चाहिँ यहाँ खेलिरहेछिन्। मम्मीले चाहिँ कति आलु भेटाउनु वा, मैले चाहिँ त आलु एकट्ठा गर्दै बसिरहेको छु।
नानीसित बोलाएर के
यहाँ चाहिँ उताखेरि काम गरेको गरे हुनुहुन्छ। हिमा माइजू आएर पुरस्कार दिनु होला यो अङ्कललाई। काम गर्दै गर्दै हुनुहुन्छ के अरे हजुरको, अब केही त दिन पर्यो।
नै नास्ता ल्याइदिनु त अहिले।
नास्ता ल्याइदिने हो, केही छैन। पनि खाइरहेछ।
ल सानो नानी उता छि, ठुलो नानीले फेरि आलु हालिरही छि।
हाम्रो आलु हेर्न सक्नुहुन्छ। अब हामीले यहाँ भएको बोरा सबै भरेर लास्टमा हेर्नु होला। हामीले सबै बोरा भराएर मात्र घर जाने हो, नत्र हामी जान्नौँ।
सानो नानीको उता व्यवस्था, ठुलो नानीको यता व्यवस्था। त्यसले खाएको खाइछ रित्तो बटुका।
के खाइरहे?
बुढोले फेरि उता खनेको खनै हुनुहुन्छ यत्र यत्र। यो बोरा सबै बोराउने, 5वटा 50 केजीका बोरा। यहाँ आलुहरू यही कतिवटा ड्याङ खनेकोमा सबै कमिला रहेछ।
ए ल कमिला खाइसक्यो।
आमाले यत्रो भेटाउनु भयो, ल भनिदिनुहोस्।
ए आलु हामीले आलु खन्न लगाएको, आलु मुरो भनेर यो बुट्टा चाहिँ हरियो रहेछ, यति फल्यो रहेछ एउटा बुट्टामा। उता राखिसक्यो चाहिँ
उयो कोटी, यो कोटीलाई
यति फलेका।
फलेको आलु।
अलिकति देखान मास।
यहाँ पनि फलेका के, यहाँ पनि राखेका। एउटा बुट्टा यति फलेको आलु, कति फल्ला आलु?
के यति फल हो नि त, हामीले त खान सकिन्न नि त। म जिल्ल परेछु त्यो आलु देखेर, म जिल्ल। उहाँ आमाको दुई मुठी, दुई मुठी त्यता हात हात देखा।
यी दुई मुठी ल।
माखै छ पहिला माखो।
हो नि, त्यहाँदेखि त्यहाँ मसेरो पनि छ भन्थ्यो। मसेरो त मैले त देखेको त्यहाँ त त्यो पुरै त्यो ऊ मात्रै छ, बेठे मात्रै छ।
होइन, मसला बेठे मात्रै छ।
कति राम्रो पाहाडमा, हाम्रो पाहाडमा एउटा फापर छर्ने बारी चाहिँ थियो कि छुट्टै, त्यसो अहिले पनि फापर छर्ने भट्टी परेर हुन्छ। त्यो फलाउँछ फलाउँछ फापर पनि।
आलु।
गरिम भयो रातो रातो कालो बनाइस्।
पुरै टाउको पसिना आएर बाहिरको आएदेखि निकालिदिने छेमा।
बाहिरको एउटा कपडा खोलिदियो त हुने थियो।
उ गर्नु पर्यो।
यता चाहिँ हाम्रो आलु खनेर सकेर ऊ त्यहाँ आलु छ हाम्रो, हेर्न सक्नुहुन्छ।
कस्तो माथि।
अनि यता चाहिँ हाम्रो आमाको खन्दै माथि आमाको।
बाहिर लगाउनु कुखुराको अन्डा नि।
यहाँ चाहिँ दुई बहिनी खेलेको खेलै छन्। निसिका पनि खन्न आइहिन् रे। या चाहिँ
निस्का आऊ यहाँ, आऊ यहाँ, यहाँ खनेको देखाउ यहाँ।
आलु हेर्न सक्नुहुन्छ हजुरहरूले।
यसो गर होइन, जुरुक्क उचाल, यस्तो जुरुक्क उचाल सानो
हामीले चाहिँ भर्खरै नास्ता खाएर
टिप होइन, टिपेर होइन।
सकेको। यो फोहोर हामीले गर्दैनौँ, अहिले हामीले टिपेर लैजान्छौँ है। ल
आमाको आलु बेसी नि फलेको ल वा
आमाको ल वा वा वा
यी फलेर
फले है, ऊ त्यस्तो फले कि साँच्चै नभए त सबै फले अब छेमा।
वा ल
त्यसै त लैजान्छन् कुमारले दुई कि तिन कुइन्टल
एउटा बोटा
वा ल आलु आलु आइज 1 किलो आज।
आइज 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 आलु।
धेरै छ त अनि यहाँ त
ल
ए ल
सबैले रोपे।
यहाँ चाहिँ झुम्मै आलु
हेर्नुहोस् बुझुदुमै फले
फलेर चाहिँ खास हेर्नु।
फले।
ल। ए दुई बहिनी, ए वा ओ
आलु प्याला प्याला
निसिकाको र सुवासनाको आलु वा। ए निसिकाले पनि त्यहाँ टिप्ने हो। ओ my God, सुवासना दिदीले निकालिदिने, निसिकाले टिप्ने।
भन्छ के तिमीले त्यसलाई भन्दैन नि, यहाँ कसले फेरि
ओहो कति जानेका नि यिनीहरूले काम गर्न।
बाई।
सानी बुनी फेरि मादल बजा बजाइछिन्। टिन टिपिटिम टिन टिपिटिम टिन टिपिटिम टिन टिपिटिम छाने टिन टिपिटिम। छेमाको आलु कति धेरै फले।
अनि केलाई बस्न मन लाग्छ तिमीलाई भनेर
उहाँ फेरि सुमन र हाम्रो पदमबहादुर पुन, पुन केटो र सुमन भैया। यहाँ सुवासना पुन र निशिका राणा। निशिका राणा
भान्जीले भेटाउनु भयो कि नै?
गर्दै आइकिन कि अझै अझै आलु।
आलु भेटाउनु भयो भान्जु?
यहाँ हेर न कति गरिछिन् नि त, कति ज्ञानी छिन् कि यहाँ निशिका त।
त्यति नगर्नु गर्नु नभएपछि फेरि
ल हेर्न सक्नुहुन्छ आमाको उसमा खेतमा कति
भइदियो खै भइदियो।
कति फलेछ नि त।
फलेछ। वा झुम्मै।
वा झट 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 झट। ओ my गड,
तरुल हराउँछ अरे भन्नु त दाइले।
के अरे?
वा वा भनेर सब आलु सुनिदिइसक्यो।
ए वा वा गरे पर सबै आलु हराउँछ भन्नुहुन्छ विकास दाइले। हामी त बर्बाद हुने भयौँ लाठेका। छेमाले फेरि यत्रो बनातभरि गराउनु हो। वा
अन्त फलेको कता जान्छ र तरुल चाहिँ हराउँदो हो क्या अन्त त्यो त जमिन मुनि भएर।
ए
खै झन् भित्र झन् भित्र जान्छ भन्छन् नि।
वा भने पार मेरा बानी भन्ने हो र भाँसिन्छ क्या।
भने मात्रै हो कि मेरा बा भन्नुहुन्न अरे के। त्यही त। उहाँ हिजो तर अस्ति हामी तरुल खन्ने बेलामा जति नि मेरा भन्न आउने यार तरुलभित्र
अनि त्यहाँबाट फेरि विकास दाईको फेरि टिकटकमा फोटै राख्दैन अरे तिमीहरूले।
किसनले फेरि क्याले भने
सबै टिप है नानी। हाल निसिका त यति ज्ञानी छिन् नि, आलु टिपिरखी छिन्।
लक्ष्य म र अनि सागर एक ठाउँ खनेको, किसन दाई र विकास दाई एक ठाउँ। अनि लक्ष्यले दाइ आउनुहोस् त, यहाँ आउनु त, दाइ आउनु, यहाँ कत्रो ठुलो फलेछ, यहाँ आउनु त, आउनु त बोलायो। म माथि थिएँ, यहाँ औँला यस्तो दुखेर खन्न नसक्ने, त्यहाँबाट म माथि बसिरहेको थिएँ। बल्ल बल्ल गएर यसो गरेर हेरेँ, ठुलै रहेछ। मेरा बा भन्ने ल अब दाइले बर्बाद पार्नु, भ्याइयो अब भ्याइयो भन्छन् के भयो भने अब तरुल भ्याइयो भन्ने।
किसनले त क्याले भनेन।
ल
त मस्तै होला मेरा बा भनेको त यति जाबो रहेछ, यति रुख मात्र ठुलो
के
हातले फुर्नु फुर्नु पार्नु हजुर ल हजुर अब
झऱ्यो खै।
आलु है आलु।
आलु आलु सबभन्दा ठुलो आलु ल, हाइएस्ट आलु मम्मी हेर्नुहोस्, हाइएस्ट आलु, ए हाइएस्ट आलु
वा कति ठुलो आलु।
झाँकर
यहाँ चाहिँ आलु हन्। साकु सुक्कु टिमना हाँस्दियो। ल ढ्यामपट्टो बजाऊ। यिनले फेरि मादल बजाएको बजाइ गर्छिन्। यिनलाई हजुरहरूको कुनै बिहा पूजा छ भने यिनलाई सम्पर्क गर्दा हुन्छ। बजाएको बजाइ गर्छिन्। त्यता चाहिँ बाबाले आलु उठाउँदै हुनुहुन्छ।
दुख्यो न यस्तो उसले खन्दाखेरि यहाँ हातै दुखाइसक्यो म त यार
त्यही हो।
कति खन्ने खान्छ तैँले?
कोदालो के
केलाई खन्न पर्यो अरे? जुरुक जुरुक उचाल्ने न उ गर्ने के, त्यहाँबाट बल्ल खन्ने।
यसरी जुरुक्क उठाउने यसरी ए आउँछ आफै।
पहिला आएको चाहिँ त आएपछि बल्ल खन्ने के, पहिला नखन।
नि हाम्रै निसिकाले चाहिँ यति धेरै यस हेर्न सक्नुहुन्छ, यति धेरै आलु यिनले जम्मा गरेकी हुन्। निसिका हात हात देखाइदेऊ त, काम गरेर कति फोहोर बनाइछिन्।
हात फोहोर भएर देखाइदेऊ त।
यस्तो काम गरेको हो क्या यो।
सानो सानो आलु टिप्न भ्याउने चाहिँ।
यस्तो कस्तो लागिरहेछ हजुरले यत्रो आलु पाएर बाबा?
हामीलाई एक वर्षलाई पुग्ने आलु भयो,
एक वर्ष त पुग्ने आलु भयो।
एक वर्षलाई त पुग्दैन,
पहिला एक वर्ष अरे पछि फेरि
चोट लाग्यो।
कमला काम यहाँ चलेको चलै छ।
वा आलु त कति धेरै भयो नि त, घाम अस्ताउनु लाग्दसम्म हामीले आलु बाउ छोरीले। मेरा बा आलु त, मेरा बा हेर त आलु त। वा वा कति र खाने हो र घर?
2 वर्षलाई पुरा
एक वर्षसम्म, एक वर्षसम्म।
एक वर्षसम्म खाने हो। यहाँ त आलु मेरा बा भन्नुपर्छ अरे आलुलाई।
भने पर फेरि यही बोराभित्र बिलाउला।
ल यहाँ लिएर आना यता।
आचु नानीलाई जाडो भयो नि सुवासना सेनी बुनीलाई।
गएर कपडा सपडा ओढाइदिउँ न।
ल ल।
यस्तो आलु त खतरा आलु।
वा छु छु। ल बाउ छोरीले भत्ता भत काम गर्छन्, म मम्मीले फेरि क्यामराम्यान हो। हाम्रो आलु यो बोरा र यो बोरा भयो, यो 25 केजीको बोरा, यो 50 केजीको बोरा भइरह यहाँ धमाधम। मोनिता दिदी पनि सघाउन आउँदै हुनुहुन्छ हो नि।
बोरा लिन आएको।
आलुका बोरा लिन आउन अरे, आलुको बोरा लिन सघाउन आउन अरे। ए मेरी बा।
मेरो घरमा
हो त्यो सानो, तपाईँलाई ठुलो त दिन्न म, तपाईँलाई ठिक्कै हुन्छ। सानो चिटिक्कको।
त्यही त ठिक्क प्याक गरेर राख्दो रहेछ।
भेट्ने माथि लैजाएको थिएन र भनेको उम्रेको लगाएर लगाउनु भने जे गर्नु। खै भाँडा खै?
बा नि विकास दाइ आएर भर्खर अब त्यत्रो मेरी बा भन्नुहुन्न भन्ने
मेरी बा भने भने।
भने भने सबैले फेरि मेरी बा भने भने भन्नुहुन्न भन्ने। ल ल ल विकास दाइ छिटो तान्नु न। वा
त्यहाँदेखि हामीले कलेजा बारेको भन न।
हाम्रै करेसा बारी यहाँ फलेको।
यो त आलुको यो बिउको यो पेचत त यहीँ यस्तो सही पानी।
अनि
त्यसैले कुवाको हो कि?
यसैले कुवायो होला बरु।
त्यो
मैले त अब त्यही यता जति खने दुईवटा ड्याङ बाँकी राखेको छु रहेछ।
कस्तो राम्रै फल्यो।
ठिकै।
ठुल्ठुलै छ विकास दाईहरूको त।
छैन।
पट्न होला नि।
छेमाको त कति छ कति, यो बोरोमा छ, यहाँ परातमा छ, यहाँ छ, त्यस्तै त्यहाँ छ दुई ठाउँ, यहाँ छ अनि उहाँ छ। वा कति छ भाइ।
कोही जाने भनेदेखि त टाङ अडाइहाल्छ नि।
एउटा नेटल छेक त न।
20 केजी छ कि 20 केजी?
20 केजीभन्दा त बेसी छ के अरे।
त लोकल छैन।
नै हाम्रो लोकल होइन।
भेना त एकैमा भ्याउनु हो।
अँ।
अब यसलाई दिदी होइन गएर।
कडा भएन।
ल अब आजलाई यति नै, बाई बाई। ल बाई बाई गर्नु मनिता दिदी।
ल बाई बाई।
ल बाई बाई। आजलाई यति नै, बाई बाई मिनिस।